ओलीसँग अरू पनि अल्टरनेट प्लान छन्, यो दुई तिनवटा कास्टिङ मात्र हो। माधव कुमार नेपालले धोका दिँदा के गर्ने, प्रचण्डले धोका दिँदा के गर्ने, शेरबहादुरले दिँदा के गर्ने, होइन, यो सबै संयन्त्रहरू फेल खायो भने के गर्ने भनेर 9वटा जति प्लान बनाएर बस्नु भएको छ अरे के केपी ओली। एउटा प्रयोग गर्ने, हुन्छ हुँदैन हेर्ने, अनि अर्को गर्ने, त्यो छोड्ने खालको प्लानिङै छैन। प्रचण्ड, माधव कुमार, शेरबहादुर भने त राम्रै खेलाडी हुने त, नेपालको त्योभन्दा ठुला खेलाडी को हुन्छ? हेर्दाखेरि चाहिँ काहीँ काहीँ अब केपी ओली कर्नरमा परे जस्तो देखिन्छ, तर केपी ओलीको योजना त सफल भइरहेको नि। यति ठुल्ठुला मान्छेहरू एउटा एम्बेसडरसँग किन डराउँछन्? त्यत्रो धेरै सिट ल्याएर एउटै पार्टी बनेर आफ्नै पार्टीको नेता प्रधानमन्त्री भएको त सहन सक्दैनन् भने त्यो सरकारलाई बदनाम गराउँछन्, त्यो सरकारलाई गिराउँछन्, त्यो व्यक्तिलाई बदनाम गराउँछन् र आफ्नो इज्जत बढ्छ भन्ठान्छन् भने तिनीहरूले अर्को बारे के सोच्लान्, प्रतिपक्षलाई बारे के सोच्लान्, नेपाली जनताबारे के सोच्लान्, आम त्यो दुःख पाएका जनताहरूको बारेमा के सोच्लान्? आफ्नै पार्टीमा 40-50 वर्ष सँगै काम गरेर हिँडेको नेताको विरुद्धमा यस्तो नाङ्गो पाराले लाग्न सक्छन् भने उनीहरूले के खोजेको रहेछ त? प्रश्न भएन र? त्यो पनि 20 वर्ष 30 वर्ष राजनीति गरे मान्छेहरू, नयाँ आएको भने ल रहर गऱ्यो भन्नु, पहिले प्रधानमन्त्री भइसकेका मान्छेहरू, नेपाली जनताको भविष्य त उही राम्रो भन्न सकिन्छ।
त्यही कुरो बुझेर नै प्रधानमन्त्री ओलीले पौष 5 गते चुनावमा जाउँ भन्नुभयो हो।
भोलि आन्दोलन भयो भने, दबाब बढ्यो भने, हिन्दू राष्ट्र र राज संस्था हुने माहौल बन्यो भने शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्डजी बरु सम्झौतामा आउँछन्। यिनीहरूको चरित्र देखिया छ क्या। त्यही काङ्ग्रेस होइन 12 बुँदेमा सिग्नेचर गर्न दिल्ली दौडेको, त्यही माधव कुमार नेपाल होइन 12 बुँदे गर्न दिल्ली दौडेको। तर केपी ओली भनेको त्यस्तो फर्स्ट म्यान व्यक्ति हो।
अबको बाटो क्लियर छ
अब केपी ओलीको लाइनमै गयो नेपालको पोलिटिक्स।
भनेको अब के के हुन्छ? हिमाल अनलाइन टिभी। देश यति बेला दुईटा कुराले ग्रस्त छ, एउटा महाव्याधि कोरोना र अर्को राजनीतिक कोरोना। राष्ट्रको विषयमा, राजनीतिको विषयमा, धर्मको विषयमा लामो समयबाट चिन्तन गर्दै आइरहनुभएका धार्मिक अभियन्ता पुष्पराज पुरुषसँग यी विषयहरूमा हामीले लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ। यसै अनुरूप आज छलफल गर्नका लागि हामी उहाँकै कुटी लामाटार, ललितपुरको लामाटार आइपुगेका छौँ। आज हामी यो एउटा दिशाहीन र अप्ठ्यारो राजनीतिको विषयमा कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। पुष्पराजजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
राजनीति बडो अप्ठ्यारो अवस्थामा पुगेको छ। केपी ओलीको विषयमा यहाँले जे कुरा भन्दै आइरहनु भएको थियो, विशेष गरी केपी ओलीको तत्कालै विकल्प खोजिनु हुँदैन। यदि विकल्प नै खोज्ने हो भने नयाँ पात्रको रूपमा अथवा देशलाई सही ढङ्गले सही दिशातर्फ लान सक्ने त्यस्तो पात्र खडा गर्नुपर्छ, होइन भने त केपी शर्मा ओली नै ठिक छ भनेर भन्दै आइरहनु भएको थियो। जनताको समर्थन पनि थियो केपी ओलीप्रति, तर यो तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले शपथ लिँदै गर्दाखेरि आलोचनामा पर्नुभयो। प्रतिज्ञा भन्ने शब्द प्रयोग गर्नु भएन र ईश्वर भन्ने शब्द उल्लेख गर्नु भएन। यो विषयबाट आजको कार्यक्रम सुरुवात गरौँ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा धार्मिक अभियन्ताको रूपमा?
अब हामीले 62-63 पछि हरेक प्रधानमन्त्रीका शपथमा चाहिँ विरोध गर्ने गरेका छौँ। त्यो हाम्रो चाहिँ एउटा निरन्तर कार्यक्रम जस्तै भएको छ। किनभने केपीले मात्र होइन, प्रचण्डले पनि, शेरबहादुरले पनि, जोसुकै योभन्दा अगाडि प्रधानमन्त्री हुनेहरूले ईश्वरको नाममा कसम खाएका छैनन् र यो धर्मनिरपेक्षको उपहार हो। भनेको 62-63 पछि हाम्रा नेताहरू चाहिँ भगवान्भन्दा पनि ठुला भए, उनीहरूले ईश्वर मान्न छोडे, भगवान् मान्न छोडे र एक किसिमले नास्तिकहरूको समाज बनाउनलाई उहाँहरू बिहानदेखि बेलुकासम्म लागिरहनु भएको छ। त्यो हामीले सधैँ विरोध गर्थ्यौँ, तर योचोटि चाहिँ के भयो भने अब केपी ओलीको विरुद्धमा एउटा मोर्चाबन्दी पनि भइरहेको, अनि के न्यु पाउँ भन्ने पनि भइरहेको र उहाँले त्यो राष्ट्रपतिलाई दिएको जवाफको कारणले त्यो पर्दैन भनेर नबोल्दा भए पनि यति इस्यु हुँदैन थियो। उहाँले पर्दैन भन्ने राष्ट्रपति हाँसेर उडाइदिने गरेका कारणले गर्दाखेरि चाहिँ योचोटि बढी इस्यु भयो। मतलब कहिलेकाहीँ मिल्छ नि त परिस्थिति, नत्र योभन्दा अगाडि पनि त प्रधानमन्त्रीहरूले कसम त खाँदैन थिए, मन्त्रीहरूले खाँदैन थिए, तैपनि नेपाली जनताले खासै चासो दिइरहेको थिएनन्। तै ढिलो चाँडो फेरि अब अहिले अर्को एउटा कुरो नि के जोडियो भने पशुपतिमा जलारी हाल्दै हेर्ने हिँड्ने, राम चाहिँ स्थापित गर्ने, अब राम अयोध्या चाहिँ के अरे नेपालमा हो भनेर भन्दै हिँड्ने, धार्मिक आस्था भए जस्तो सबै आस्था र संस्कृतिलाई स्वीकारे जस्तो देखाउने, अनि ईश्वरको नाम कसम खान चाहिँ अप्ठ्यारो मान्ने भनेपछि त्यो त एक किसिमले भोटको राजनीति गरे हो, आस्था चाहिँ छैन भन्ने कुरो त प्रमाणित गर्यो नि त।
राम र सीताको मूर्ति स्थापित गर्दै हिँड्ने,
त्यो हिसाबले पनि केपी ओलीको बारेमा अहिले चाहिँ बढी टिका टिप्पणी भयो। र अब सर्वोच्चमा केसै चलेको छ भनेपछि सर्वोच्चले पनि कि त फेरि शपथ लिन लाउला, यदि न्याय गर्ने हो भने लाउनुपर्छ, किनभने त्यो राष्ट्रपतिले भन्ने वा सरकारले लेखेर लिएर आउने भनौँ न, एउटा सम्बन्धित निकायले लेखेर लिएर आउने, तर शपथ लिने पात्रले चाहिँ आफू खुसी गर्ने भने त्यो त अराजकता हो नि त। त्यसलाई कुनै नियममा बसेको मान्छेले ठिक गरे भन्न सक्दैन। त्यो गल्ती नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरूको चाहिँ संस्कृति बनिएको छ त्यस्तो गल्ती गर्ने। त्यो संस्कृतिलाई चिरफार नेपाली जनताले गर्नुपर्छ र अलिकति नेपाली जनताले लाज पनि मान्नुपर्छ। हामी कति गति छाडा मान्छे छान्छौँ, कति नालायक मान्छे छान्छौँ जसो ईश्वरसँग पनि डराउँदैन, भगवान् पनि मान्दैन। अनि त्यसले भगवान् नमान्ने मान्छे, ईश्वरसँग नडराउने मान्छे चाहिँ नेपाली जनताको सेवा गर्छ भनेर पत्याउँछौँ, देशको सेवा गर्छ भनेर पत्याउँछौँ। त्यो नेपाली जनताको पनि ठुलो दोष छ।
उहाँहरू ईश्वर नमान्ने, धर्म नमान्ने, धर्मनिरपेक्ष राष्ट्र भन्ने, फेरि संविधानको कुरो गर्दाखेरि त शपथ लिँदाखेरि चाहिँ उहाँले ईश्वर शब्द र प्रतिज्ञा भन्ने शब्द उल्लेख नगरे पनि त्यो शपथ पत्रमा त ईश्वर भन्ने शब्द त उल्लेख गरेको छ, फेरि यसलाई चाहिँ कसरी हेर्ने?
यही हो नि नौटङ्की भने, जस्तो भोटको राजनीति भनेकै यही हो। जे जे परिस्थिति छ, जस्तो नेपाली जनताहरूले जुनसुकै आस्था र परम्परा माने पनि मान्छन् भनेपछि जनताले आस्था मानेको कुरो मान्नु पनि त नेताको कर्तव्य हो नि। ल स्वयं नेताको, जस्तो नेता भनेको त निजी व्यक्ति होइन नि त, ऊ त एउटा समाजको प्रतिनिधि हो, प्रतिनिधित्व गर्ने हो। तर अब कस्तो भने नेपालका नेताहरू चाहिँ अहिले प्रतिनिधिभन्दा पनि आफूलाई निधिपति सम्झिन थाले क्या। प्रतिनिधि सम्झेर सेवा गर्नुपर्ने होइन, नियम कानुन समाज परिवेश सबै बुझेर त्यसलाई पालना गरेर बाँच्न पर्ने। निधिपति भनेको उनीहरूमा चाहिँ त्यो कस्तो भन्छ नि, सामन्ती व्यवस्थासँग लड्दा लड्दै हाम्रा नेताहरू नि सामन्ती भइसके जस्तो लाग्छ मलाई। किन जुन चरित्रको विरोध गरिरहे नि उनीहरूले मौका पाएपछि त्यही चरित्र आफ्नो जीवनमा लागू गरे। किनभने त्यो कुण्ठा रहेछ क्या। हिजो जस्तो राणाकालमा शाहकालमा दरबारमा बसेको, गाडी चढेको, राज्यको स्रोत साधन प्रयोग गरेको देखेको कुण्ठा हेर्दै हेर्दै आन्दोलन गरेका, घुमिफिरी त्यही स्रोत साधन मिसयुज गर्ने र त्यही संस्कृति परम्परालाई चाहिँ मिसयुज गर्ने चरित्रमा उनीहरू रूपान्तरण भए। उनीहरूको वर्गै चेन्ज भयो। जुन वर्गबाट क्रान्तिमा लागेका थिए र जुन वर्गको हित गर्नलाई उनीहरू क्रान्तिमा होमिएका थिए, वर्ग रूपान्तरणबाट उनीहरू पनि अहिले के अरे नवसामन्तको रूपमा स्थापित भए, जसले गर्दा यी चरित्रहरू नाङ्गो भएर देखिया छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गतेको विश्वासको मत प्राप्त गर्न नसकेपछि सम्भवतः केपी शर्मा ओली फेरि पनि तेस्रो पटक प्रधानमन्त्री बन्ने आशा धेरैले मारिसकेका थिए। तर दुई वा दुईभन्दा बढी दलहरूले सरकार बनाउन नसकेपछि तेस्रो पटक उहाँ नै प्रधानमन्त्री हुनुभयो। त्यसपछिका घटनाक्रमहरू अथवा विश्वासको मत दिनुभन्दा अगाडिका घटनाक्रमहरू नेपालको राजनीतिमा विदेशी शक्तिहरूको जो एउटा नाङ्गो नाच त्यहाँ देखियो, यसले हाम्रो देशको सार्वभौम सत्ता सम्प्रभुता कतातिर रहेछ, के रहेछ, यो विषयमा चाहिँ कसैले पनि बोलेको देखिएन। को प्रधानमन्त्री हुने, कसलाई भोट दिने, कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा मात्र आयो। तर चीनले, अमेरिकाले, भारतले जुन प्रकारको खुलेर हस्तक्षेप गर्यो, यो विरुद्धमा चाहिँ कोही पनि बोलेनन् नि।
यो पनि नयाँ विषय होइन, यो चाहिँ हिजोकै कामलाई चाहिँ निरन्तरता दिए मात्र हो। जस्तो हामीले के भन्छौँ त, हामीले जस्तो हिन्दू राष्ट्र चाहियो भन्छौँ, किनभने यस्तै नैतिकहीन आचरणहरू शासकहरूको नदेखियोस्, एउटा अनुशासनमा बसुन् भनेर भन्छौँ। अब जस्तो अर्को कुरो राष्ट्रियताको सवालमा खतरा छ, किनभने पार्टीको कुनै पनि क्याडर कुनै पनि एम्बेसीबाट चाहिँ सञ्चालित हुन सक्ने, बिकेको हुन सक्ने, एनजिओ आइएनजिओले पालेको हुन सक्ने भएको हुनाले विदेशी घुमाउरो पाराले जस्तो एउटा एजेन्टको पछि म लागेको छु भने त म चाहिँ इमान्दारपूर्वक लाग्यो होला, तर मैले मानेको नेतृत्व चाहिँ कुनै एजेन्ट रहेछ भने त म त एजेन्टको चाहिँ काम गरिरहेको हुन्छु नि त। त्यस्तै अहिले नेपालका राजनीतिक दलहरूका कार्यकर्ताको हालत छ, किनभने कार्यकर्ताहरू इमान्दार छन्, नेताहरू कुनै न कुनै शक्ति केन्द्रसँग नजिक छन्, त्यसलाई विभिन्न शब्दजाल गरेर उनीहरूले कार्यकर्तालाई कन्भिन्स गरिरहेछन्। त्योबाट मुक्त हुनको लागि हामीले राज संस्था चाहियो भनेको, किनभने कसैको माया दया वा कृपाबाट नचल्ने एउटा अर्गनाइजेसन चाहियो भनेको एउटा। अर्को अब जस्तो देश ऋणमा छ, देश दिनौँ घाटामा गइरहेछ, अब एउटा सरकार पाल्न सक्ने हैसियत छैन नेपालको, तर अब 7वटा सरकार चलिरहेछन्, 7वटा सरकार गिर्ने बनाउने खेलमा रुमल्लिरहेछ। गरिब जनताले त्यो पनि एक किसिमले दलाल पुँजीपतिहरूको चङ्गुलबाट भएको व्यापारबाट है, कुनै राष्ट्रिय स्रोत साधन प्रयोग गरेर गरेको व्यापार होइन, विदेशबाट ल्याएका सामानहरू बेचेर बिचमा आएको कमिसनबाट भएको व्यापारबाट आएको ट्याक्स र नेपाली जनताले अब सुखम दुखम अब विभिन्न नेपालीहरूलाई मजदुर बनाएर विदेशमा बेचेर आएको ट्याक्स, आएको पैसाबाट तिरेको ट्याक्स, त्यो ट्याक्स चाहिँ सङ्घीयता जस्तो फजुल कुरा जसले विकासमा लगाउनु पर्ने, जस्तो प्रदेश चल्ने बजेट त लुइका लुई पुल बनाए भयो, लुइका लुई रोड बनाए भयो, लुइका लुई जे चाहियो त्यो बनाए भयो नि त। भन्नु न, प्रशासनिक खर्च घटाएर हामीले राज्य व्यवस्थालाई चुस्त दुरुस्त बनाउनु पर्नेमा हामी सङ्घीयता भनेर अल्मलिएर बसेका छौँ। भनेको एउटा देशलाई 7 टुक्रा जस्तो, 7वटा देश जस्तो, 7वटा प्रदेश जस्तो, 7वटा सरकार होइन, साततिर नाटक नौटङ्की लडाइँ होइन, सरकार गिराउने र बनाउने खेल भनेको त्यो कार्यकर्ता भर्ती गर्ने संयन्त्र भयो सङ्घीयता। जनताको सेवा गर्ने भन्दा नि उनीहरूका पार्टीका नेताका कार्यकर्ताहरू भर्ती केन्द्र जस्तो भयो। मान्छे यस्ता यी हरेक कुरा हामीले हुन हुँदैन भनेको कारणै के हो भने विदेशी हस्तक्षेप यसै गरी घर घरमा पुग्छ भनेरै हो। जस्तो अहिले केन्द्रको सरकार बनाउनु त विदेशीहरूको यस्तो नाङ्गो नाच छ भने प्रदेशका सरकारहरूमा त त्यहाँ छिर्दैन भन्ने के ग्यारेन्टी छ त? अनि तपाईँले कहाँ मात्र कन्ट्रोल गर्नुहुन्छ? नेपालको आर्मी, पुलिस, ब्युरोक्रेसीहरूको चेतना हामीलाई थाहा छँदैछ, कुन लेभलमा नेताहरूले दबाएर राख्छन् भन्ने कुरो, उनीहरूले कुन लेभलसम्म फेस गर्न सक्छन् भन्ने कुरो। यो 30 वर्षको राजनीतिक उतार चढावमा ब्युरोक्रेसीहरू सफल नभएको देख्दा, आर्मी सफल नभएको देख्दा, पुलिस सफल नभएको देख्दाखेरि कुनै संयन्त्रले सम्हालिदिन्छ भन्ने हामीलाई त्यस्तो ढुक्क भएर बस्ने वातावरण छैन। मान्छे यसै गरी विदेशी शक्ति केन्द्रहरूले हाम्रा नेताहरूलाई मोहरा चलाए जस्तो चलाउँछन् भनेर त हामीले वैकल्पिक शासन व्यवस्था चाहियो, हाम्रो सनातन तन्त्रमा आधारित शासन व्यवस्था चाहियो, हामीले जे परम्परादेखि मानिआएको त्यो शासन व्यवस्था चाहियो र त्यस्ता सङ्गठन चाहियो जब कि प्रधानमन्त्री बन्नलाई, कुनै नेता बन्नलाई कुनै एमएससी धाउन नपरोस्, त्यस्तो संयन्त्र चाहियो क्या, तन्त्रै त्यस्तो चाहियो नि।
तर अहिले यो जुन संयन्त्रभित्र कुदिरहेको छ, उहाँहरूकै भाषामा भन्ने भने नाटक र नौटङ्की, नाटक र नौटङ्कीको राजनीति चलिरहेछ। प्रधानमन्त्री तेस्रो पटकको रूपमा उहाँ अहिलेको संविधान अनुसार धारा 76(3) अन्तर्गत प्रधानमन्त्री बन्नुभयो, तर 30 दिनभित्रमा उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत पाउन सक्ने अवस्था देखिँदैन। ओलीलाई फेरि पनि प्रधानमन्त्रीबाट हटाएर नयाँ प्रधानमन्त्री छान्ने रस्साकसी चलिरहेको छ। के देख्नुहुन्छ अब यो बाटोले चाहिँ राजनीति कतातिर लान्छ?
अब चाहिँ यस्तो हो, अब यस्तो भयो, अब फेरि कुनै षड्यन्त्र गरेर ओलीलाई निकाले पनि त्यो जो प्रधानमन्त्री हुनेवाला छ नि, 2 वर्ष वा 1.5 वर्षको लागि जो प्रधानमन्त्री हुनेवाला छ उसको इज्जत हुँदैन।
अब यो
किनभने ओलीलाई हटाउनु थियो भने अस्ति हटाइसकेपछि जितेर देखाउनु पर्थ्यो, अहिले निरीह भएर हेरेर बस्न सबै बाध्य भए नि, फेरि ओली आफै आए नि। त्यही भएर हेर्नु, ओलीसँग अरू पनि अल्टरनेट प्लान छन्, यो 2-3 कास्टिङ मात्र हो। ओलीले एकैचोटि त्यो जुन संसद विघटन गरेर चुनावको आह्वान गरेको थियो नि, त्यसलाई स्वीकारेर राजनीतिक दलहरू बरु सिधै चुनावमा गएदेखि सबैको इज्जत जोगिन्थ्यो होला। अब राजनीतिक दलहरू दिन प्रतिदिन अब आफ्नो इज्जत आफै घटाउने काम भइरहेछ र जनताको नजरमा गिर्ने काम भइरहेछ। यस्तो कोरोनाको लहरमा राजनीतिक द्वन्द्व, सरकारमा माथा मिची होइन, यता बिकिया छ उता बिकिया छ, के गरिरहेछ कसो गरिरहेछ, शक्ति केन्द्र धाहा छ, सरकार गिराउनु कोसिस गरिरहेछ। त्यो भनेको त व्यक्तिगत महत्त्वाकांक्षाभन्दा बाहिर नेताहरूले सोच्दैनन् भन्ने ठुलो प्रमाण हो। र फेरि अर्को एउटा कुरो के चाहिँ बुझ्नुपर्छ हामी नेपाली जनताले र तपाईँ हामी सबैले के बुझ्नुपर्छ भने, त्यत्रो धेरै सिट ल्याएर एउटै पार्टी बनेर आफ्नै पार्टीको नेता प्रधानमन्त्री भएको त सहन सक्दैनन् भने त्यो सरकारलाई बदनाम गराउँछन्, त्यो सरकारलाई गिराउँछन्, त्यो व्यक्तिलाई बदनाम गराउँछन् र आफ्नो इज्जत बढ्छ भन्ठान्छन् भने तिनीहरूले अर्को बारे के सोच्लान्, प्रतिपक्षलाई बारे के सोच्लान्, नेपाली जनताबारे के सोच्लान्, आम त्यो दुःख पाएका जनताहरूको बारेमा के सोच्लान्? आफ्नै पार्टीमा 40-50 वर्ष सँगै काम गरेर हिँडेको नेताको विरुद्धमा यस्तो नाङ्गो पाराले लाग्न सक्छन् भने उनीहरूले के खोज्या रहेछ त? पार्टी ठुलो बनाउनु खोज्या हो रहेछ? होइन रहेछ। बहुमतको सरकार 5 वर्ष टिकाउनु खोज्या रहेछ? होइन रहेछ। मात्र आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा हुन्छ हुँदैन भन्ने बाहेक नेपालका कुनै नेतामा चाहिँ कुनै पनि त्यस्तो चिन्तन छैन भन्ने कुरो बुझेन र प्रष्ट भएन र। आफ्ना मन्त्री, आफ्ना सांसद, आफ्नै साथीहरू छन् है, फेरि एउटै कम्युनिस्ट आन्दोलनमा हिँडेका साथीहरू चाहिँ मन्त्री सांसद भएको पनि सहन नसक्ने, त्यो पनि 20 वर्ष 30 वर्ष राजनीति गरेका मान्छेहरू, नयाँ आएको भने ल रहर गऱ्यो भन्नु, पहिले प्रधानमन्त्री भइसकेका मान्छेहरू 2 वर्ष कुर्न नसक्ने, एउटा चुनाव कुर्न नसक्ने, पार्टीको अधिवेशन कुर्न नसक्ने, कति निर्लज्जता। योभन्दा तल्लो कुनै फेरि विश्लेषण गर्न पर्ने, बुझ्न पर्ने हुन्छ। अब यो कुरो घटना पनि बिर्सेर भोट हाल्छन् भने त नेपाली जनताको भविष्य त उही राम राम भन्न सकिन्छ।
त्यही कुरो बुझेर नै प्रधानमन्त्री ओलीले पौष 5 गते चुनावमा जाउँ भन्नुभयो हो।
हो, यो भित्रको उहाँले प्रष्टै भने हो नि त, मैले छोड्न लायक मान्छे देखिनँ, मभन्दा खराब र मभन्दा भ्रष्टहरूलाई म यो राज्य जिम्मा लाउन सक्दिनँ, त्यही भएर जनतालाई म छोडिदिन्छु, जनताले चुनेर चाहिँ आफूलाई चाहिने नेता छान भने होइन। उहाँको त प्रष्टै स्टेटमेन्ट थियो त, मभन्दा राम्रो मान्छे छैन नि त मेरो पार्टीमा। अब त्यो नेतैले भनिसक्यो त, त्यो पार्टीको अध्यक्षले, देशको प्रधानमन्त्रीले के भनिसक्यो भने मेरो पार्टीमा मभन्दा राम्रो मान्छे छैनन्, म उत्कृष्ट हुँ भए मध्येको 32 नम्बर ल्याए पनि मै फर्स्ट हुँ होइन, मैले गरेको हुँदैन भने यिनीहरूले गरेको झन् हुँदैन, त्यही भएर नेपाली जनता हो, अब मान्छे छाना भनेर चुनावमा गयो नि त।
अहिले पनि त म के अरे अब केपीको लाइन ठिक हुनु भने त चुनावमै जाने हो, ढिलो चाँडो हेर्नु।
बाहिर जनताको जनमत हेर्दाखेरि अरू नेताभन्दा ओली नै ठिक, तर शेरबहादुर देउवा प्रचण्ड यदि प्रधानमन्त्री बन्ने अवसर भयो भने म बन्न तयार छु भन्ने खालको कुरो जो बाहिर उनीहरूले बोलेर हिँडिरहेका छन्, त्यसले चाहिँ के अब फेरि काम गर्न सक्छु भन्ने हो अथवा लाजसाज नभएर अब जे गरे पनि भयो भन्ने के के सङ्केत गर्छ यसले?
त्यो सङ्केत भन्दा नि अझ यसरी विश्लेषण गरौँ न यसलाई। जब जब 12 बुँदेका सम्झौताकारहरू कुनै सरकारको विरुद्धमा लाग्छ नि, त्यो सरकार चाहिँ अलिकति देशभक्त रहेछ भन्ने बुझ्नुपर्छ क्या हामीले। जस्तो केपी
12 बुँदेका विरुद्धमा लाग्ने साझेदारहरू विरुद्धमा लाग्छन्
साझेदारहरू जुन सरकारको विरुद्धमा लाग्छन् नि, त्यो सरकार चाहिँ नेपालको हितमा रहेछ भन्ने बुझ्नुपर्छ हामीले। तपाईँ कसरी भन्नु होला यो विश्लेषणमा? जब जब नेपालमा एनजिओ आइएनजिओले पालिदिएका बुद्धिजीवीहरू चाहिँ यो सरकार ठिक छैन भन्छन्, जब जब विदेशी कम्पनीबाट विज्ञापन लिएर लिएका मिडियाहरू एकमुख लागेर सरकारको विरुद्धमा खनिन्छन्, जब जब 12 बुँदेका साझेदारहरू चाहिँ अब यो बिग्रियो त्यो बिग्रियो भनेर नौटङ्की गर्छन्, त्यतिखेर हामीले के बुझ्नुपर्छ भने विदेशीको स्वार्थ अनुसार उठ भन्दै उठ बस भन्दै बस भन्ने खालको चाहिँ अहिलेको शासक रहन्छ। त्यही भएर त्यसका विरुद्ध चाहिँ मोर्चाबन्दी सुरु भयो भन्ने बुझ्नुपर्छ। त्यो हामीले 46 सालदेखिको इतिहास हेऱ्यो भने त्यो कुरो बुझिन्छ। हरेक प्रधानमन्त्रीको पालामा के के भएको थियो भन्ने कुरो तपाईँले सूक्ष्म रूपमा हेर्नु भने त्यो कुराहरू बुझ्नुहुन्छ। साङ्केतिक रूपमा त विद्वानहरूले त यो कुरो बुझि नै हाल्नुहुन्छ। किनभने अहिले पनि के हो भने केपी ओलीले इन्डियासँग लिनुपर्ने पनि स्ट्यान्ड आफ्नो वेटमा बसेर ल्यायो, त्यो पनि सार्वजनिक रूपमै ल्यायो, कुनै कोठाभित्र खुचुक्क बसेर ल्याएन। चाइनासँग त चाइनाले त्यस्तो विधि इन्डियाले गरे जस्तो डोमिनेट गर्न खोज्ने परिवेश पनि थिएन, हिमालको कारणले त्यो अब धेरै टाढा पनि छ, त्यस्तो नेपाललाई चलाएर चाइनालाई त्यस्तो ठुलो फाइदा हुने अवस्था पनि थिएन। चाइनाले चेक एन्ड ब्यालेन्स गरेको थियो, चाहिए सरकारले लिगल्ली सहयोग माग्छ भने दिन्छु भनेर बारम्बार भनेको थियो र दिइ पनि रह्यो। चाइना इन्डिया लगायतका विदेशीहरूसँग चाहिँ हामी कतै कोल्टो लागेर होइन, आफ्नो स्ट्यान्डमा बसेर हामीले नेतृत्व गर्नुपर्छ हाम्रो देशको, हामी स्वतन्त्र मुलुक हौँ भन्ने अभिव्यक्ति केपीको लाइन ठिक थियो। त्यो लाइनलाई चाहिँ क्यास गरेर नेकपाले अगाडि गएको भए आन्तरिक लडाइँ जेसुकै होस्, त्यो लाइनलाई क्यास गरेर जनतामा गएर साँच्चै विकास निर्माण र उपलब्धि हुने कुराहरूमा चाहिँ पुरै नेकपा लागेको भएदेखि आज नेकपाको अवस्थामा काङ्ग्रेसले कति सिट ल्याउँथ्यो होला सोच्नु त। यो बहुमतलाई जोगाएको जोगाई प्रचण्ड, माधवकुमार नेपाल र केपीको लडाइँ त तिनजनाको लडाइँ नै हो। त्यो चाहिँ कोठाभित्र मात्र सीमित राखेर सेक्रेट रूपमा आन्तरिक अन्तर सङ्घर्षको रूपमा राखेर बाहिर एक्सपोज नगरिकन कम्युनिस्ट आन्दोलनलाई चाहिँ सफल बनाउन हाम्रो जिम्मेवारी हो भनेर हिँड्या भए आज देश कहाँबाट कहाँ पुग्थ्यो, कम्युनिस्ट आन्दोलन कहाँबाट कहाँ पुग्थ्यो भनेको तपाईँले विश्लेषण गर्दा के बुझ्नुपर्छ भने जब जब जस्तो अहिले भन्नु न कोरोनाको बेलामा ती त्यो घरिघरि सरकारको विरुद्धमा आउने न्यायाधीशहरू अहिले कोरोनाको बेलामा कहाँ छन्, घरिघरि सरकारको विरुद्धमा आउने त्यो एनजिओ आइएनजिओले पालिदिएका स्वघोषित बुद्धिजीवीहरू अहिले कहाँ छन्? उनीहरूले क्याम्पेन गरे हुँदैन कोरोनाको विरुद्धमा लड्नको लागि वा सामाजिक सेवा गर्नुको लागि। अनि मिडियाले पनि त्यस्तो सत्य तथ्य खोजेर जनहितमा अभियान चलाए हुँदैन, तर सरकारको विरुद्धमा यिनीहरू कसरी सङ्गठित भएर खनिन्छन्, चाहे त्यो राजाको पालामा होस्, चाहे 46 सालमा होस्, चाहे पछिल्ला आन्दोलनहरू हुँदाखेरि रूपान्तरण भएको बेलामा होस् वा परिवर्तन भएको बेलामा होस्। अनि के बुझिन्छ योबाट भन्दाखेरि कोही पनि शक्ति केन्द्र, चाहे मिडिया होस्, चाहे बुद्धिजीवी हुन्, चाहे नेपालका राजनीतिक दलका नेताहरू, उनीहरू देश र धर्मको पक्षमा छैनन्। उनीहरू आफ्नो स्वार्थ हुन्छ नि, आफ्नो अर्गनाइजेसनको स्वार्थ हुन्छ नि। जस्तो एउटा मिडियाले पत्रिका निकाल्नु पऱ्यो, टेलिभिजन चलाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, विज्ञापन बटुल्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। के बेच्दाखेरि के भन्दाखेरि कसका पक्ष लिँदाखेरि पैसा आउँछ त्यही अनुसार मात्र व्यापार गरेपछि मिडियाप्रति अहिले विश्वसनीयता घटेको छ। मान्छेले फेसबुकको स्ट्याटसलाई बरु पत्याउला, अहिले मिडियाका कतिपय न्युजहरूलाई नपत्याउने वातावरण भइसकेको छ। त्यो खतरा हो, त्यो राम्रो होइन। मिडियाले आफ्नो जुन विश्वास छ नि त्यो गुमाउनु हुँदैन। मिडियाको साख गिर्दै जानुमा कसको हात छ त?
भनेको अहिलेको यो ओलीको सरकारलाई गिराउन खोज्नु, हटाउन खोज्नु भने चाहिँ जसले 12 बुँदे दिल्ली सम्झौता अनुरूपको रोडम्यापमा हिँड्यो भने त्यो चाहिँ रहने भयो। अब त्योभन्दा बाहिर जान खोज्यो भने चाहिँ त्यसको विरुद्धमा लाग्ने, सङ्गठन गर्ने त्यस।
आफ्नो आफ्नो स्ट्यान्डमा बसेर मेरो देश म मेरो स्टाइलले चलाउँछु भनेर यदि कुनै शासकले भन्यो भने ऊ कि यसै गरी बदनाम हुन्छ कि उसलाई बदनाम गरिन्छ सारा त्यो शक्ति केन्द्रहरू लागेर, होइन? अनि त्यस्तै व्यक्तिहरू प्रयोग गरिन्छ बुद्धिजीवीको रूपमा र त्यो मान्छेलाई बदनाम गरिन्छ। अझ ठुल्ठुलो सक्यो भने त घटनाहरू पनि घटाइएला, गर्न सक्ने अवस्था रह्यो भने।
तर ठ्याक्क उल्टो जस्तो देखियो, जस्तै ओलीका विरुद्धमा लगभग लगभग सबै नै खनिएका थिए, तर इन्डियाले त फेरि हाम्रो ओलीलाई समर्थन छ भनेर भन्यो, ठ्याक्क उल्टो देखियो नि यहाँ।
सार्वजनिक रूपमा भने र
भाजपाका एकजना चाहिँ चलेकै नेता, राम्रै नेताले,
होइन, सरकार गिरेकोमा खुसी पनि त भएको नि। केपी ओलीको सरकार गिर्यो भनेर इन्डियामा त भोज भएको थियो त, मिडियाहरूमा त न्युज बनेर नेपालमा अब गजब भयो, के अरे केपी ओलीको सरकार गिर्यो अब इन्डियन फेभरको आउँछ भनेर पनि भएको थियो नि। त्यो मिश्रित हो, त्यो व्यक्तिगत परिचय हो होइन। इन्डियाले संस्थागत रूपमा के गरिरहेछ भन्ने कुरो आफ्नो ठाउँमा छ। हाम्रो नेताहरू त्यो संस्थागत रूपमा अब इन्डियाको दबाब सहन किन जान्छन् भन्ने प्रमुख प्रश्न छ क्या। जस्तो
यही नेताहरूकै दलहरूकै
हाम्रो नेताहरू सार्वजनिक रूपमा एम्बेसी किन धाउँछन्? एउटा एम्बेसडर काम पर्यो भने आफ्ना कार्यकर्ता हुन्छन्, विभागहरू हुन्छन्, पार्टीका सम्बन्धित परराष्ट्र हेर्ने विभागहरू हुन्छन्, संयन्त्रहरू हुन्छन्, तिनीहरू मार्फत काम किन गर्दैन? नेता आफै एम्बेसीभित्र नाङ्गो मिडियालाई थाहा दिएर किन जान्छन्? अनि ती नेतालाई भोट हाल्ने नेपाली जनता हातकिरा पर्दैन, लाल लाग्दैन भने क्या। एम्बेसीभित्र सार्वजनिक रूपमा देशको अस्मिता, राष्ट्रियता, सार्वभौमिकतालाई नै दाउमा राखेर एम्बेसीभित्र सार्वजनिक रूपमा छिरेर एम्बेसीको सल्लाहमा हिँड्ने नेताहरूलाई घरिघरि भोट हाल्ने नेपाली जनता राष्ट्रघाती हुन् कि होइनन्? ती नेता फेरि किन जित्छन् क्या चुनावमा घरिघरि? कि जनता नै दलाली स्वीकारिसकेको हो त? जनताले पनि यो दलाली चाहिँ हाम्रो संस्कृति हो, यसलाई स्वीकार्नुपर्छ भनेर त्यति निर्लज्ज भइसक्यो हो त हाम्रो पुस्ता? सामान्य नैतिकता हुँदैन। लाटोले पनि बुझ्छ नि, जस्तो ल महिला पनि एमएससी जा भने पनि म जान्न होला क्या। म जतिको लेभलको मान्छेले त ल कुनै काम पऱ्यो भने नि कुनै आफ्नो सदस्य वा हाम्रो सङ्गठनको चाहिँ विदेश विभाग हेर्ने व्यक्तिलाई ल त्यहाँ के रहेछ बुझ्नुहोस् भनौँला क्या, म जतिको चेतना भएको मान्छेले। मान्छे यिनीहरू त देश चलाएर मन्त्री भएका, सांसद भएका, पटक पटक पार्टीका अध्यक्ष भएका यति ठुल्ठुला मान्छेहरू एउटा एम्बेसडरसँग किन डराउँछन्? अनि त्यो डराएको देख्दा पनि उनीहरूको नजरमा नगिर्ने नेपाली जनता कस्तो भने के? जनताको संवेदना मरेको कुरो डर लाग्दैन मलाई त। यो नेताको चरित्र बिग्रियो भन्ने कुराले पिर लाग्दैन मलाई त। नेपाली जनताको संवेदना मरेको देख्दा नि।
त्योभन्दा पनि अचम्मको कुरो के भयो भने संसद भङ्ग भइसकेपछि 2 महिनाको जुन प्रकारको एउटा ड्रामा भयो, नाटक मञ्चन भयो, ओलीका विरुद्धमा सबै खन्ने, माधव कुमारले त खुलेरै पनि भने अब यो जुनीमा ओलीसँग फेरि पनि सहकार्य सम्भव छैन। नारायण काजी श्रेष्ठ लगायत प्रचण्ड लगायत धेरैले ओलीको बाटो गलत भएको हुनाले अब कुनै पनि हालतमा ओलीलाई हटाउनु पर्छ र उहाँले जुन एउटा गणतन्त्र लोकतन्त्रको अन्त्यको बाटो लिनुभएको छ त्यो उहाँको लागि ठुलो महाभुल हुनेछ, जसरी भए पनि हटाउनुपर्छ भनेर भन्ने मानिसहरू आज कम्युनिस्ट एकता फेरि पनि आवश्यक छ। माधव कुमार नेपाल त एमालेमै आइहाले, ओलीसँगै छन् अहिले।
मलाई एउटा नयाँ कुरो भनौँ है त, भोलि आन्दोलन भयो भने, दबाब बढ्यो भने, हिन्दू राष्ट्र र राष्ट्र संस्था हुने माहौल बन्यो भने शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्डजी बरु सम्झौतामा आउँछन्। यिनीहरूको चरित्र देखिया छ क्या। किनभने त्यही काङ्ग्रेस होइन 12 बुँदेमा सिग्नेचर गर्न दिल्ली दौडेको, त्यही माधव कुमार नेपाल होइन 12 बुँदे गर्न दिल्ली दौडेको। अनि आफू सत्तामा जानलाई यिनीहरूले के के गरेका छन् भने यो 30 वर्षमा उनीहरूको चरित्र देखिया छ नि त होइन। प्रचण्ड त देखिहाल्यो, उसले सम्झौता नगरेर प्रचण्डले साथ दिएर प्रधानमन्त्री नबनाए पो को छ त? सबै भ्याइसक्यो नि त होइन। झलनाथदेखि लिएर माधव कुमारदेखि लिएर बा के अरे उता हाम्रो शेरबहादुरदेखि लिएर सबैलाई कुनै न कुनै कालखण्डमा गठबन्धन के गरेर उहाँले सबै सम्झौता गरिसक्नु भएको छ। भोलि जनताले ठुलो आन्दोलन गरे अवस्थामा उहाँ बरु हिन्दू राष्ट्र र राष्ट्रता पनि राष्ट्रियताको लागि मान्नु होला। तर केपी ओली भनेको त्यस्तो फर्स्ट म्यान व्यक्ति हो, उहाँलाई ठिक लागेन भने जेसुकै होस् उहाँ सम्झौतामा आउनुहुन्न क्या। त्यो मान्छेको व्यक्तित्वसँग त के लाग्छ त भने चरित्र हुन्छ नि। माधव कुमार जति सम्झौतामा आउन सजिलो छ नि त्यति केपी ओली आउन गाह्रो छ क्या। भनेको कम्युनिस्ट हार्डलाइनमा भोलि जानु पऱ्यो भने केपी ओली जस्तो खडुस अर्को देखिँदैन नि, देखिन्छ त?
तर सत्ताको निमित्त चाहिँ उहाँ ब्याक हुनुभयो फेरि केपी ओली,
को के उसमा के घाटा भयो नि त? यत्रो महिनौदेखि आफ्ना विरुद्धमा चलखेल गरेर हिँडेको नेतालाई एउटा मिटिङ गरेर पार्टीमा कन्भिन्स गरेर राख्न सक्नु त सफलता होइन। पानी बारबार गरेर पार्टी बिगारेर आफ्नो एमालेको त्यत्रो 20-30 वर्षको इतिहासै छोडेर अनेक कालखण्ड गरेर हिँडेको नेता एक घन्टाको एक दिनको बैठकमा चाहिँ फेरि कन्भिन्स गरेर टिकाउनु वा अर्कोको कसैको उम्मेदवारी त्यहाँ पर्न नदिनु, अर्को गठबन्धन भएर उम्मेदवारी पर्न नदिनु त्यो सफलता होइन। र म फेरि अहिले पनि भनेको थिएँ, म फेरि पनि भन्छु, माधव कुमारले नेपालले धोका दिँदा के गर्ने, प्रचण्डले धोका दिँदा के गर्ने, शेरबहादुरले दिँदा के गर्ने होइन, यो सबै संयन्त्रहरू फेल खायो भने के गर्ने भनेर मैले सुनेअनुसार 9वटा जति प्लान बनाएर बस्नु भएको छ अरे के केपी ओली।
केपी ओलीले।
एउटा प्रयोग गर्ने हुन्छ हुँदैन हेर्ने, अनि अर्को गर्ने, अर्को भएपछि अर्को गर्ने, अर्को भएपछि अर्को, त्यो छोड्ने खालको प्लानिङै छैन। नत्र आज प्रचण्ड, माधव कुमार, शेरबहादुर भने त राम्रै खेलाडी हुने त, नेपालको त्योभन्दा ठुला खेलाडी को हुन्छ? हेर्नु त आँखा अगाडि ल मिलेर गर भनेर छोड्या होइन त। नत्र विश्वासको मत लिन आइज कसले भनेको थियो केपी ओलीलाई?
त्यसैको लागि एक महिना झोलाउनु मिलिहाल्थ्यो नि, संसद एक महिनापछि राख्न मिल्थ्यो। आफैले विशेष अधिवेशनै बोलाएर विश्वासको मत किन लिएको? त्यो हेर्दाखेरि चाहिँ काहीँ काहीँ अब केपी ओली कर्नरमा परे जस्तो देखिन्छ, तर केपी ओलीको योजना त सफल भइरह नि। 3 दिनलाई प्रधानमन्त्री खाइदिएर के चाहिँ जित्यो त अरू नेताले भन्नु त?
उहाँले भन्नु पनि भएको छ विश्वासको मत फेल भइसकेपछि बालुवाटारमा केही मन्त्रीलाई बोलाएर तपाईँहरू आत्तिनु पर्दैन, विश्वासको मत मैले प्राप्त नगरे तापनि राजनीति मैले भनेको रोडम्याप अन्तर्गत नै अगाडि हिँडिरहेछ, बढिरहेछ।
अब त हिँड्यो, अब त हिँड्यो। बिचमा त्यो अब धर्महरू जस्तो यो अरू अरू मिलेर गर्दै अब धर्महरू हुन सक्थ्यो होइन। अब एक चरण अबको चुनावसम्म केपी ओलीका लाइनहरू अगाडि जान्छन्।
अबको बाटो क्लियर छ
अब केपी ओलीको लाइनमै गयो नेपालको पोलिटिक्स।
भनेको अब के के हुन्छ?
अब ढिलो चाँडो चुनाव हुन्छ, सबैभन्दा मुख्य कुरो चुनावको लागि होइन।
चुनाव हुन सक्ला र
केपी ओलीको लाइन चाहिँ चुनाव हुने हुन्छ, तर मलाई जहाँसम्म लाग्छ प्रचण्ड शेरबहादुर देउबा आफैले माधव कुमार नेपाल मार्फत चाहिँ अहिले चुनाव नगराइदेऊ, अहिले हाम्रा कुरा केपीले सुन्दैनन्, तिमीले भन्यो भने सुनिदिन्छौ भनेर माधव कुमार नेपालै मार्फत भन्ने दिन आउँछ र केपी ओलीको सरकार चाहिँ अलिकति आयु बढाउने काम हुन्छ, तर ढिलो चाँडो चुनाव हुन्छ
चुनावको कुरा गर्दाखेरि, विकल्पको कुरा गर्दाखेरि यहाँसँग अफेयरमा पनि कुराकानी भएको थियो। अब राजनीति यो 30 वर्षको राजनीतिमा जुन प्रकारका घटनाक्रमहरू, वस्तुस्थितिहरू अगाडि आए, अहिले चुनावमा गएर फेरि नयाँ नेतृत्वमा सरकार बनाउँदाखेरि, किनभने यो एउटा कोर्स नै समाप्त भइसकेको छ नि, तपाईँको 10 वर्ष जनयुद्ध भयो, त्यसपछि शान्ति सम्झौता भयो, संविधान बन्यो, बिच बिचमा अल्पमतको सरकार बने तापनि, मिलिजुलीको सरकार बने तापनि यो पछिल्लो समयमा त बहुमतकै सरकार बन्यो। यो अवस्थासम्म आइपुग्दाखेरि आजको दिनमा अब फेरि चुनावमा जाँदाखेरि कङ्ग्रेस र कम्युनिस्ट यति बदनाम भइसकेका छन्, तिनै व्यक्तिलाई पत्याउन सक्ने स्थिति छैन। एउटा वैकल्पिक शक्तिको रूपमा देखिएका जो मानिसहरू छन्, सङ्घ संस्थाहरू छन्, तिनीहरू पनि एउटा दरिलो भनौँ न, के गर्न सक्ने खालको अवस्था देखिँदैन भनेको त्यो बिचको अवस्था चाहिँ बडो शून्य हुने खालको अथवा के होला भन्ने त्यो एउटा बडो चिन्ता र चिन्तनको विषय छ नि।
होइन। यो चिन्तनको विषय हो र तर सँगसँगै हामीले के ख्याल गर्नुपर्छ भने नि, एमाले र काङ्ग्रेसको लज्जास्पद शक्ति सङ्घर्ष राज्य सत्ताको लागि, जस्तो काङ्ग्रेस ठुलो भएको बेलामा पनि त यस्तै भएको थियो नि त, कम्युनिस्ट ठुलो हुँदा नि यस्तै भयो। पोलिटिकल्ली त चरित्र त चेन्ज भएन नि जुन पार्टीले गरे पनि, जस्तो अहिलेचोटि गिरिजा प्रसादले पनि त संसद विघटनै गरे हो होइन। काङ्ग्रेस ठुलो हुँदा पनि यही हालत, कम्युनिस्ट ठुलो हुँदा पनि यही हालत देखिसकेपछि त्यो काङ्ग्रेस र जस्तो एमालेको त्यतिखेरको काङ्ग्रेस र एमालेको चरित्रबाट फाइदा लिएर माओवादीले एक किसिमले आफ्नो स्पेस बनायो। त्यस्तै अहिले यो नेकपा र मतलब नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीहरूको यो निर्लज्ज लडाइँ छ नि, यसले एक किसिमले अर्कै ध्रुवमा चाहिँ विभिन्न ग्रुपहरू मडारिरहेका छन्, विभिन्न ग्रुपहरू मडारिरहेका छन्। त्यो ग्रुपहरूको बिचमा ध्रुवीकरण गरेर त्यो ग्रुपलाई बढी फाइदा हुन्छ। त्यो ग्रुपै यसो हिसाब गर्नु न, विद्रोही ग्रुप यो बाहेक पनि ग्रुप भनेको जस्तो एउटा के अरे तराईको ग्रुप भयो, जसपाको एउटा ग्रुप पनि त आफ्नो प्लानिङमा छ, ऊ एक किसिमले अहिले हैसियतमा पनि छ, तेस्रो पार्टीको रूपमा त हैसियतमै बसेको छ। सिके राउत के गरिरह होला, विप्लव के गरिरह होला, राप्रपा के गरिरह होला, हिन्दू राष्ट्र पक्षधर के गरिरह होलान्, धार्मिक क्षेत्र के गरिरह होला होइन, अरू नयाँ खुलेका जस्तो तृणमूल, जरोकिलो यी के अरे छन् नि त, ग्रिन पार्टी, अनेक अनेक हिन्दू राष्ट्र चाहने अरू पार्टीहरू छन्, शिवसेनै छ, अब अरू अरू अभियन्ताहरू अहिले नयाँ नयाँ निस्किरहेछन्, यी सबै मडारिरहेछन् नि। यो मडारिएको परिवेशलाई नेतृत्व गरेर टक्क अगाडि जाने यो सबैभन्दा ठुलो अवसर हो। काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा चुनाव हुनुभन्दा अगाडि नै प्लानिङ गरेर मैले देखेको त दुईवटा काम गरेँ, जस्तो अब सकेदेखि नेपालभरि नेटवर्क भएको र पुरानो अलिकति राजनीतिक सुझबुझ भएको, अलिकति पर्सनल इगोहरू छोडेर काम गर्ने भने जस्तो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले के गर्न सक्ने हो भने हिन्दूवादी पार्टीहरूलाई गठबन्धन गर्ने, हिन्दू जो जो भनेर खोलेका पार्टीहरू छन् उनीहरूलाई गठबन्धन गर्ने र धार्मिक क्षेत्रलाई गुरुहरूलाई बोलाएर के भन्ने भने तपाईँहरू पनि एउटा सङ्गठित शक्ति बनाउनुहोस्, एउटा महासङ्घको स्वरूपमा तपाईँहरू सबै मिलेर केन्द्रीकृत हुनुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्ने, गुरुहरूलाई गुरुहरूको आशीर्वाद लिने र यी सानसाना खोलेका यी तृणमूल, जरोकिलो, शिवसेना लगायतका जे जे यी हिन्दूवादी पार्टी छन् यिनीहरूलाई एकता गर्ने र त्यो गठबन्धन बनाएर आन्दोलनका कार्यक्रमहरू बनाउँदै वैकल्पिक रूपमा राप्रपाले के के गर्दाखेरि राप्रपालाई जनताले मन पराउँछन् त्यो कुरो नेताहरूलाई थाहा छ, किनभने उनीहरू पनि 30-40 वर्षदेखि राजनीति गर्दै आएका, पटक पटक देशका मन्त्री भएका मान्छेहरू छन्, सुझबुझ छ, त्यहाँ फेरि व्यक्तित्व पनि त्यस्तो छ, क्षमता भएका व्यक्तिहरू पनि छन्। उहाँहरूले यो तेस्रो ध्रुवको नेतृत्व गरे हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा, सङ्घीयताको विरुद्धमा एक किसिमको संरचना बन्थ्यो। तर उहाँहरू अल्मलिनु भयो भने यो चाहिँ एउटा नसोचेको क्रान्तिबाट त नयाँ मान्छेहरू निस्किन्छन् नि, नसोचेको पाराले अर्को ध्रुवमा जान्छ। त्यतिखेर चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा लगायतको हातबाट नेपालको शक्ति चाहिँ सधैँको लागि फुत्किन सक्ने चान्स रहन्छ। किनभने नयाँ विद्रोह हो भने त्यो नयाँ विद्रोहले पुरानै संयन्त्रलाई सधैँ स्वीकारिरहन्छ भन्ने छैन। जस्तो यदि देश र जन
घाँटी र हाड एउटै जोडिएको, हिजो चाहिँ खाना खाँदा पनि सोधेर खाने केपी ओली र प्रचण्ड त छुट्यो भने अब यी साना साना त के होला र?
होइन, यो सुन्नु, यो खान नपाएर लड्ने भनेको चाहिँ व्यक्तिगत इगो टकराव हो। तर देशमा केन्द्रमा राख्ने भने त यहाँ दुईवटा एजेन्डा न छ, एउटा धर्म मान्ने, एउटा धर्म नमान्ने, होइन? एउटा सङ्घीयता बचाउने, एउटा सङ्घीयता नबचाउने, एउटा राज संस्था सहितको शासकीय स्वरूप बनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, एउटा यो संसदीय खेलमै राष्ट्रपति बनाएर यसै गरी जस्तो पार्टीले राष्ट्रपति चलाउने, जस्तो अहिले राष्ट्रपति शासन यिनीहरूले ल्याएको नि त होइन, राष्ट्रपति प्रणाली। अनि किन खुसी नभए त राष्ट्रपतिसँग? राष्ट्रपतिको विरोध किन भने जस्तो काङ्ग्रेसको राष्ट्रपति भयो भने कम्युनिस्टहरू बेखुसी हुने, कम्युनिस्टको राष्ट्रपति हुँदाखेरि काङ्ग्रेस बेखुसी भने भनेको यो भनेको के हो भने नेपालमा जम्मा दुईवटा लाइन हो क्या राजनीतिको, जति गफ गऱ्यो भने जस्तो काङ्ग्रेस, कम्युनिस्ट, जसपा भनेको त यी त एउटै एजेन्डाका भाइ पार्टी हुन् नि। त्यो फरक पार्टी किन बनाएको भन्दाखेरि सत्तामा जानलाई फरक ग्रुपबाट मिल्छ, सजिलो हुन्छ र मेरो भागमा केही आउँछ भनेर बनाएको मात्र हो। एजेन्डा एउटै हो, नीति एउटै हो, यिनीहरूको क्रान्ति सकिसकेको छ। अब सत्ता कसरी भोग गर्ने र कसले चलाउने भन्ने मात्र लडाइँ हो। तर राप्रपाले लिएको, हिन्दू पक्षधरले लिएको, सङ्घीयता विरोधीले लिएको भने त फेरि शासकीय स्वरूपै परिवर्तन गर्ने कुरा हो नि। कुन मोडलबाट देश बन्छ भन्ने कुरा त यहाँ दुईवटा लडाइँ छ, एउटा धर्म मान्ने, एउटा धर्म नमान्ने, एउटा राज संस्था सहितको शासकीय स्वरूप, एउटा संसदीय अहिलेको भएको व्यवस्था शासकीय स्वरूप। यो प्रधानमन्त्रीलाई घरिघरि ब्ल्याकमेल गर्ने संसद जस्ता तस्तै निरन्तर गर्नुपर्छ भने एउटा होइन। अर्को अब यही दुईटाको लडाइँ हो कि होइन सैद्धान्तिक रूपमा?
यो दुईटाको लडाइँमा कसले जित्ला भन्ने विषय एउटा चाहिँ कङ्ग्रेसभित्र राज संस्था मान्ने र नमान्ने दुईटा धार छ, कम्युनिस्ट, त्यसपछि जसपा, अरू साना कम्युनिस्ट पार्टीहरू, उनीहरूले चाहिँ विशेष गरी यो राष्ट्रपतीय शासन प्रणाली 70 वर्षदेखि लडेर ल्याएको यो व्यवस्था यसैले अगाडि बढाउन चाहन्छन्।
त्यहाँभित्र पनि सङ्घीयता विरोधी छन्
अब राज संस्था त्यो भने त दूरदर्शीको कुरो भयो, त्यो त अब आउने सम्भावना छैन भन्ने यो तरिकाले मान्छन् भने अब अर्को थरी चाहिँ नेपालमा हिन्दू राष्ट्र र राज संस्था कुन पक्ष बलियो भएर अगाडि बढ्छ भन्ने विषय।
होइन। अनि यसमा यस्तो हो, जस्तो ढिलो चाँडो त धार्मिक पक्ष अगाडि बढ्छ, सङ्घीयता, शासकीय स्वरूप यी सबै कुराहरूलाई धार्मिक क्षेत्रले बिस्तारै नेतृत्व गर्दै जान्छ। अहिले राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट, जसपा असफल हुँदै जानु भनेको धार्मिक क्षेत्रलाई एउटा के जिम्मेवारी थपिनु हो भने शास्त्रीय शासकहरू कस्ता थिए, हाम्रो धर्मशास्त्र अनुसार हाम्रा शासकहरू कस्ता थिए र ती शासकहरू चाहिँ हामीले गुरुकुलमा ट्रेनिङ दिएर तयार पार्नुपर्छ। वडादेखि केन्द्रमा सांसद उठ्नेसम्म मान्छे तयार पार्नुपर्छ। केही समय लाग्ला, ढिलो चाँडो हाम्रो सनातन व्यवस्था चाहिँ नेपाल भूमिमा यो ठाउँको ढुङ्गा माटोले पनि स्वीकार्दैन क्या यिनीहरूले अहिले चलाइरहेको व्यवस्था। तपाईँ यही भन्नु न, एउटा प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षलाई, सबैभन्दा बढी सांसद भएको पार्टीको अध्यक्षलाई है प्रधानमन्त्री भएको सुहाउँदैन त्यो संसदले, त्यो संसद किन चाहियो भन्नु न? के गर्छ त त्यो संसदले? अब त्यो संसदीय व्यवस्था अब टिकाउन, अब बचाउन, अब लगानी गर्न सकिन्छ भन्नु त? अब काङ्ग्रेसले ल पार्टीको कारणले गरेन भन्दाखेरि कम्युनिस्टले पनि त गरेन। योभन्दा अर्को शक्ति त भोलि बहुमत ल्याएर, ठुलो मत ल्याएर नेपालमा आउनेवाला छैन। मान्छे यही कुरालाई जस्ता तस्तै निरन्तरता गर्नु त तपाईँ हामीले हाम्रो सन्ततिलाई त अन्धकारमा हाल्नु हो। मान्छे अब हामीलाई के चाहियो? अहिले तपाईँ आफैले भनिहाल्नुभयो एमएससी नदाउने संस्था भनेको एउटा मात्र राज संस्था हो, किनभने एमएससीले राजा बनाइदिँदैन, तर नेता त बनाइदिने रहेछ नि एमएससीले, होइन? राजा कस्तो हुने के हुने त्यो फरक विषय हो। फेरि त्यसका पनि शास्त्रमा लेख्दैछन् यस्तो यस्तो मान्छे राजा हुने, यस्तो यस्तो हुने भने। तत्कालीन रूपमा जुन धर्मसभा बन्छ, राज परिषद बन्छ, राज संस्था बन्छ वा संसद बन्छ, त्यसले यस्तो राजा बनाउने भनेर नियम कानुन बनाउनु मिल्छ। नियम कानुनमा बसेको तर कसैका एमएससीमा नि धान्न नपर्ने, चुनावमा उठ्नलाई भ्रष्टाचार गर्न नपर्ने, होइन, चुल्ठे मुङ्ग्रे पारेर चाहिँ लड्न भिड्न जान नपर्ने एउटा संस्था त देशको अस्मिताको लागि चाहियो नि। हामीलाई रहर लाएर होइन क्या, देशको अस्तित्व जोगाउनलाई त्यो संस्था चाहियो।
राजाकै विषयमा पनि ठुलो चर्चा र बहस भयो। जब उहाँ भारतको हरिद्वारमा जानुभयो त्यसपछि त्यहाँ चाहिँ उहाँलाई एउटा सम्राटकै रूपमा सम्मान गरियो, ठुलो हल्ला भयो यहाँ। अब भारतले राजा स्वीकारिसक्यो, नेपालमा धेरैमा एक महिनाभित्रमा राज संस्था पुनर्स्थापित हुन्छ भन्ने खालको चर्चा र बहस धेरै आयो सत्तामा, तर सेलायो फेरि यो विषय।
त्यो चाहिँ कस्तो भने, यो कस्तो भन्छ, अब आन्दोलन गरिरहेछन् 10-15 वर्षदेखि राजा आउन्, हिन्दू राष्ट्र आउन् भनेर जसले आन्दोलन गरिरहेछन् उनीहरूलाई चाहिँ एउटा एउटा घटनाले आइहाल्छ कि जस्तो भावना आउँछ। यही समाज होइन केपी ओलीले हिन्दू राष्ट्र भन्छ भनेर आमसभा हेर्न गएको, त्यस्ता हुइमहरू बजारमा आउँछन् जान्छन्। तर मुख्य कुरो चाहिँ के हो भने राजा अब केपी ओली कस्तो छन् भन्ने त अहिले शपथ गर्दा थाहा पाइहाले।
होइन, कम्युनिस्टमा मैले भनिहालेँ कट्टर हुनु पऱ्यो भने सबैभन्दा बढी केपी ओली नै होलान्, किनभने कडा व्यक्तित्व छ नि त, स्वभाव कडा छ नि त। कडा स्वभाव भएको मान्छे बरु भाँचिन्छ तर नुहाउँदैन नि, नरम स्वभाव भएको मान्छे भाँचिँदैन, नुहाउन जान्दछ क्या, त्यो कुरा हो। अब राजाको विषय चाहिँ के हुन्छ भने हामीले स्कुलमा पढाएको गुरुले रिटायर भए पनि हामीले भेटेपछि गुरु नै भन्छौँ। आश्रमको गुरु कुनै सरकारले त गुरु होस् भनेर नभने पनि आश्रम चलाएर बसेका गुरुहरू गुरु नै हुन्छन्। अब राजा जहाँ गए पनि राजै छन्, हिन्दूको सम्राट नेपालमा राजा ज्ञानेन्द्रलाई नै मान्छन्, भोलि कन्टिन्यू हुने पनि त्यही हो। अब बाँकी रह्यो त्यहाँ कन्टिन्यू नगर्नलाई विकल्पको लागि छलफल गर्नलाई त कानुन बन्न पर्यो, त्यो छलफल हुने ठाउँ बन्न पर्यो, अनि त्यसका लागि शास्त्र पल्टाउनु पर्यो। कस्तो कस्तो स्वभाव भएको मान्छे राजा हुन्छ, कस्तो कस्तो स्वभाव र चरित्रले चाहिँ राजा मान्ने हो, अनि राजाले चाहिँ कसरी शासन सत्ता चलाउनुपर्छ, के गर्दाखेरि विदेशीको के अरे विदेशीको पछि लाग्न पर्दैन, के गरी देशको चाहिँ अस्तित्व राम्रोसँग लान सकिन्छ भन्ने कुरो त्यो छुट्टै बहसको विषय हो। तर मुख्य कुरो अहिलेका राजनीतिक दलहरू चाहिँ चुके भने राष्ट्र संस्था मान्ने, सङ्घीयताको विरोध गर्ने र अहिलेको यो संसदीय व्यवस्थाको विरोध गर्ने छुट्टै समूहले अगाडि लिएर जान्छ। त्यसको नेतृत्व राप्रपाले गर्छ गर्दैन, त्यो राप्रपाको नेतृत्व तहले सोच्ने कुरा हो। तर राप्रपाको नेतृत्व तहले गरेन भने पनि यो एजेन्डावाला मान्छेहरू शहीद हुँदैनन्, विकल्प खोजेर अगाडि बढ्छन्। त्यही भएर त्यो विकल्प खोज्नुभन्दा अगाडि नै राप्रपाले विकल्प दियो भने अर्को सङ्घर्ष गर्नु परेन, अर्को संयन्त्र बनाउनु परेन, अन्त मान्छेले दुःख पाउँदैनन्। किन धार्मिक गुरुहरूको पनि त्यही शुभेच्छा छ, सबैको चाहना त्यही छ। हिजो एक लेभल विश्वास गर्ने वातावरण पनि बनिसकेको थियो, विभिन्न अब सारा संसारै विरुद्धमा लागेपछि विभिन्न अहिले भ्रमहरू परेका छन्, त्यो भ्रमलाई चिरेर अगाडि जान सक्नु पर्यो। यदि यी भएका राजनीतिक दलहरू गएनन् भने हुन्छ के भन्दाखेरि अघि तपाईँले बिचमा भने जस्तै यो जब भएका शक्तिहरू चाहिँ स्खलित हुन्छन्, चारित्रिक रूपमा स्खलित हुन्छन्, त्यसको विकल्पको रूपमा समाज चाहिँ मडारिरहेको हुन्छ र समाजले कसैलाई पनि कोर्दैन, कुनै नेताको लागि समाज शहीद हुँदैन कि। त्यो विकल्प खोजेर एउटा नयाँ शक्ति तयार हुन्छ र त्यो शक्तिले फेरि यो सनातन धारलाई अगाडि लिएर जान्छ। तर जाने भविष्य चाहिँ फेरि सनातन धारै हो, अरू कुनै काङ्ग्रेस कम्युनिस्टको धार नेपालमा मलाई धेरै समय लामो समय जाला जस्तो लाग्दैन। जसरी इन्डियामा चाहिँ अहिले काङ्ग्रेस कम्युनिस्टको धार सकियो, अर्कै लोकल पार्टीहरूको चाहिँ होल्ड बढ्दै गयो नि। काङ्ग्रेस कम्युनिस्टको जुन ग्लोबल पोलिटिक्स त इन्डियामा अहिले फेल खाँदैछ नि त होइन। त्यसै गरी नेपालमा काङ्ग्रेस कम्युनिस्टको पोलिटिक्स अब ओह्रालो लाग्यो। कम्युनिस्टहरूको यो विचलनपछि अब काङ्ग्रेस कम्युनिस्टको पोल्टो अब हाल्दैन, काङ्ग्रेस कम्युनिस्टको कार्यकर्ताहरूले भोट हाल्दैन। अहिले बरु काङ्ग्रेसले बरु इज्जत कमाउने बेला थियो, अस्ति त्यो समर्थन गरिदिएर यो चुनावसम्म तिमी नै हो, हामी तिमी विरुद्धमा लाग्दैनौँ भनेर यदि साँच्चै प्रतिपक्षमै बसेर चुनावको चाहिँ तयारी गर्नलाई काङ्ग्रेसले सपोर्ट गरे भए काङ्ग्रेसको फेरि बहुमतको हुन्थ्यो है अहिले। यदि अहिले यो सरकार गिराएर आफू प्रधानमन्त्री हुने चक्करमा शेरबहादुर देउवा नलागे भए र चुनावै गर नगरे नगर तिम्रो पार्टीको द्वन्द्व हामी फस्दैन, हामीलाई जनताले भोट दिए छैन, हामी सरकार बनाउँदैनौँ मिलिजुली, कम्युनिस्टमा मिलेर हामी सरकार बनाउँदैनौँ, हामी चाहिँ यसै बस्छौँ, हामी चुनाव फेस गरेर हामी जितेर आउँछौँ भनेर त्यो लाइनमा चाहिँ यदि काङ्ग्रेस गइदिए भए अहिले कम्युनिस्टहरू तल पर्थे, काङ्ग्रेस एक नम्बरको पार्टी हुन्थ्यो। तर काङ्ग्रेसले पनि अस्ति सरकारको त्यो सत्ताको लुछातुणीमा छेडेर त्यो एक नम्बर हुने अवसर गुमायो,
भनेको सम्पूर्ण घटनाक्रमहरूलाई हेर्दाखेरि आजको समयसम्म आइपुग्दाखेरि यो बडो अन्तिम अन्तिम चरणमा नै आइपुगेर छैन यो।
आइपुग्यो। अब विकल्प खोज्नलाई सुरु भइसक्यो।
अब कङ्ग्रेस कम्युनिस्टमा लागेर भोलि कङ्ग्रेसको जे सिद्धान्त छ, कम्युनिस्टको जे सिद्धान्त छ, त्यसमा रहेर अब नेपालको राजनीति अगाडि बढ्दा
बन्दैन, नेपाल बन्दैन होइन। केही मान्छेले जागिर खालान्, मन्त्री होलान्, सांसद होलान्, फोटो झुन्ड्याउलान्, तर देश बन्दैन। त्यहाँभित्र चाहिँ देशी विदेशीको मल्टिनेसनल कम्पनीहरूको माफियाहरूको एकदम ठुलो हात भइसक्यो क्या, उनीहरू छिरिसक्यो कि भित्रसम्मै। नेताहरूले चाहेर गरिदिनु, जस्तो केपी ओलीले आफ्नो पार्टी आफ्नो क्याम्पेनमा चाहिँ पार्टी ठुलो भएको, आफू प्रधानमन्त्री भएको, शक्तिशाली पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री हुँदा, राष्ट्रपति आफ्नो हुँदा, सभामुख आफ्नो हुँदा पनि चाहेअनुसार काम गर्न पाएनन् के, आँखा अगाडि पाएनन् नि, संविधानिक नियुक्ति गर्न पाएनन्, भनेका क्याबिनेटका निर्णय गर्न पाएनन्, पार्टीभित्रको लफडा मिलाएर बस्नु कि देश चलाउनु त होइन। उनलाई चाहिँ प्रधानमन्त्री छ, उनलाई प्रधान
पुनः तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नियुक्त भएर आउँदा पनि व्यक्तिहरू तिनै दोहोरिए, त्यसले पनि सङ्केत गर्ने भयो।
त्यो गर्ने भयो, के फरक पऱ्यो भने त? देशलाई घाटा चाहिँ छैन। आज केपी ओलीलाई घाटा भएर के हुन्छ? तपाईँ हामीलाई घाटा हुँदा त जिन्दगी बिग्रिन्छ नि। केपी ओली सरकारबाट खुस्केर बस्दा अब केपी ओलीको साख के नक्सा बनाएको क्रेडिट चाहिँ माधव कुमारलाई के प्रचण्डलाई जान्छ र होइन? नाकाबन्दीमा लडेको चाहिँ साख के अर्कोलाई जान्छ र? केपी ओली त यसै हिरो उसै हिरो नि, केपी ओलीलाई पुग्यो कि अब? अहिले झन् यो जुन यो अर्काले सरकार बनाउन नसकेर फेरि सरकार भइसकेपछि त केपी ओली त अब नेपालको एक नम्बरको लिडर आजको दिनमा भए के। तर केपी ओली एक नम्बरको लिडर हुँदैमा तपाईँ हाम्रो जीवनमा परिवर्तन आयो त? आएन नि। किन आएन भन्दा त्यो दलले जनमत पाएर पनि त्यो अधिकारलाई मिसयुज गर्यो। अब केपी ओलीको मात्र गल्तीको कुरा आएन, समग्र कम्युनिस्ट आन्दोलनमा लागेका नेता कार्यकर्ताको कुरा आयो के। जसरी काङ्ग्रेस आन्दोलनमा लागेका पञ्चायतको विरुद्ध त काङ्ग्रेसले ठुलो लडाइँ गर्यो नि, काङ्ग्रेस आन्दोलनमा लागेकाहरूलाई गिरिजाप्रसादको कोइरालाको पालामा आएर जसरी अन्याय भयो, आज माधव कुमार प्रचण्ड र केपी ओलीको पालामा आएर कम्युनिस्ट आन्दोलनमा लागेकाहरूलाई अन्याय भयो, जनयुद्धमा लडेर मरेकाहरूलाई अन्याय भयो। सत्ता हातमा लिँदा पनि आफ्नो पार्टीको घोषणापत्र अनुसार कानुन बनाएर देश चलाउन नसक्ने बेकुबहरूले अब भोलि फेरि मौका पाउँछन्। त्यो सबै 250 वर्षका कानुन खारेज गरेर कम्युनिस्टका कानुन लाउन अहिले कुन चाहिँ विश्वले रोक्थ्यो भन्नु त? यी तिनजना मान्छे मिल्या भए 50 वर्षलाई देश कब्जा हुँदैन थियो। अब त्यो दिन आउँछ फेरि, अब फेरि आउँछ, आउँदैन नि, सकियो।
सकिए ती दिन अब।
अब भनेको अब काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपालको अभियान चाहिँ अब सुरु हुन्छ नेपाल।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद सम्झेर आउनुभयो यहाँसम्म। कोरोनाको बेला छ, सबै नेपाली जनताहरूले पनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, योग गर्नुहोस्, साधना गर्नुहोस्, मुद्राका भिडियोहरू आछन्, मुद्रा गर्नुहोस्, बसी बसी उ गर्नुहोस्। तपाईँहरू पनि आफूलाई जोगाएर काम गर्नुहोस्। अप्ठ्यारो स्थिति छ, आफूले आफूलाई जोगाउनुपर्छ। सरकार कमजोर छ, सरकार त आफ्नो अस्तित्व कसरी जोगाउने भन्ने कुरा नेताहरू व्यस्त छन्, हामीलाई हेर्न भ्याउँदैनन्। हामीले आफूले आफूलाई बचाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। Himal Online TV.